चाहिँ हामीले 25 गते हुने राष्ट्रपति निर्वाचनको सन्दर्भमा नौ दलको तर्फबाट साझा उम्मेदवारको रूपमा प्रस्तुत गरिएका नेपाली काङ्ग्रेसका वरिष्ठ नेता पूर्व सभामुख रामचन्द्र पौडेलजीलाई अगाडि सारेका छौँ। तपाईँलाई थाहा छँदैछ। त्यस सन्दर्भमा हामीले प्राविधिक तयारी, अब प्रचार प्रसार त हिजोआजदेखि बन्द भयो, अब बुथ एजेन्टहरूको कुरा, मतदान गणनामा कुराहरू अनि अरू व्यवस्थापनको बारेमा, निर्वाचनको तयारीको बारेमा हामीले एउटा संयन्त्र, यो निर्वाचन परिचालनसँग जोडिएको एउटा संयन्त्र बनाएको छ हाम्रो आठ दलको तर्फबाट, नौ दलको तर्फबाट। त्यही समितिको बैठक हामी बस्यौँ। त्यही सम्बन्धी व्यवस्थापन सम्बन्धी 25 गते निर्वाचनसँग जोडिएका विषयहरूसँग मतदान प्रतिनिधिहरू राख्ने कुरा, मतगणना प्रतिनिधिहरू राख्ने कुरा लगायतका अरू व्यवस्थापनको बारेमा छलफल गऱ्यौँ र त्यसको तयारी गर्ने कुरा निर्णय गऱ्यौँ र बैठक सक्यौँ। सबै देशभरिबाटै हाम्रो राष्ट्रपति उम्मेदवारलाई समर्थन गर्ने दलका सबै प्रदेश सभा, प्रतिनिधि सभा, राष्ट्रिय सभाका मान्य सदस्यहरूलाई एकै ठाउँमा उपस्थित गराएर मतदान प्रक्रियाको प्रशिक्षण गर्ने अनि अभिमुखीकरण कार्यक्रम पनि आठै दलका नेताहरूले राष्ट्रपतिको उम्मेदवारले सम्बोधन गर्ने कार्यक्रम थियो। तर निर्वाचन आयोगले आचार संहिता जारी गरिसकेका कारणले यो रातिदेखि मौन अवधि सुरु भयो। त्यसैले हामीले भोलिको कार्यक्रम स्थगित गरेका छौँ।